हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ। फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ चाहना राई। साथीहरू, म चाहिँ आज पार्टीमा जान लागिरहेको छु। मलाई कस्तो देखिएको छ साडीमा? राम्रै देखिएको छ कि छैन? साथीहरू, म चाहिँ आज पार्टीमा जाने लागिरहेको छु। कस्तो देखिरहेछ मलाई साडीमा? मैले चाहिँ मेकअप चाहिँ सिम्पल गरेको छु, आफैले घरमै गरेको। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। मैले चाहिँ छोरीसँग हिँडेको, साथी छोरीलाई लिएर हिँडेको। अब चाहिँ हिँड्न लाग्यौँ हामी। चाहिँ पठाउ बोलाइरहेको छु। साथीहरू, हामी चाहिँ बाटोमा छौँ ल, बाइकमा छौँ, स्कुटीमा छौँ, अनि त्यही भएर यहाँ बनाउनु पाएको छैन भिडियो चाहिँ, अप्ठ्यारो भइरहेछ नि त। हामी चाहिँ बाइकबाट झरेर यहाँ लोकेसन हेर्दैछौँ ल, यता हो कि होइन भनेर लोकेसन हेर्दैछौँ। हाँ? खै? ब्याङ्क त यहीँ रहेछ त है। अनि साथीहरू, हामी चाहिँ आयौँ, अब माथि चढ्दैछौँ ल। टक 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 लिफ्टबाट जाने कि छिटो हुन्छ? कति, 6 फ्लोरमा? 6 फ्लोरमा भने के र? लास्ट फ्लोरमा अरे। 6मा भने जस्तो लाग्थ्यो। हामी चाहिँ अब लिफ्टमा जान्छौँ यहाँ। होला त नि, 6मा जाउँ न एकचोटि। सर लिफ्टमा जाँदैछौँ यहाँ हामी चाहिँ। हेलो गर न छोरी। कपाल त यतिकै हिँडेँ त म त, सबै बाइकले फुरुरु बनाएको छ। यस्तै हिँड्यौँ हामी चाहिँ। कति फ्लोर खिच्यौ?
6।
होइन भने फेरि झर्नुपर्छ।
फिफ्थमा, सिक्समा। होइन चाहिँ हो नि।
हामी चाहिँ यहाँ पार्टीमा आएको छौँ अनि अब टिका लगाइदिन आँटिरहेको छु म चाहिँ।
साथीहरू, मैले चाहिँ यहाँ टिका लगाइदिँदैछु। हाम्रो राईहरूको कल्चरमा चाहिँ छोरीलाई गुनुङ चोला दिइन्छ अनि छोरालाई चाहिँ छेवर गरिन्छ। अनि यहाँ टिका लगाइदिँदैछु मैले चाहिँ। यहाँ चाहिँ मेरो देवरको फुपूको छोरा, देवरको छोरीको गुनुङ चोला भइरहेको थियो साथीहरू। अनि त्यहाँ म गएको थिएँ अनि टिका लगाइदिएँ छोरीलाई। अनि त्यसपछि टिका लगाइदिइसकेपछि म चाहिँ गएँ। साथीहरू, म चाहिँ अब त्यहाँ टिका लगाइदिँदै थिएँ, टिका लगाइदिइसकेँ। अनि अब पार्टीमा गएपछि त पुरै म्युजिक बजिराखेको हुन्छ, त्यही भएर मैले चाहिँ भोइस रेकर्ड गरेको। यहाँ चाहिँ हामी सबैजना मिलेर फोटो लिँदैछौँ। साथीहरू, मैले चाहिँ यहाँ खाना पस्किँदैछु अनि खसीको ग्रेभी अनि चिकन रोस्ट अनि दही अनि त्यसपछि जेरी अनि दाल अनि पनिर थियो अनि सलादमा काँक्रा, गाजर, मुला थियो। साथीहरू, अब मैले चाहिँ खानासाना खाइसकेँ। त्यसपछि अब बिदा माग्दैछु सबैजनालाई। रात पनि धेरै परिसकेको थियो, 7:30 हुन लागिसकेको थियो। अब बिदा मागेर म चाहिँ झर्न लागिरहेको छु।
साथीहरू, हामी चाहिँ यहाँ खानासाना खाएर पार्टी सार्टी सकेर झर्न लाग्यौँ ल अब चाहिँ।
रात परिसक्यो, 7:30 भइसकेछ। साथीहरू, हामी चाहिँ पठाउ पर्खिरहेछौँ, अब घर जान लागिरहेछौँ। पठाउ पनि आइपुगे जस्तो छ। हस्, धन्यवाद है भाइ। पठाउ आइपुग्यो, अब हामी जान्छौँ। इनड्राइभ गरेको हो। हामी दुईजनालाई लानुहुन्छ, लानुहुन्छ होला। अघि दुईजनै आएको हो।
65 देखिएको चाहिँ 80 बनाइदिएको छ।
हँ? साथीहरू, म चाहिँ अहिले भर्खर घर आइपुगेँ, 8 बजे ठ्याक्क घर आइपुगेँ। अब चाहिँ यतिमै भिडियो इन्ड गर्छु। Bye bye, good night.